अब सिम पनि अब सिक्स प्लेट आउने भयो यार केटा हो यार। नो my God, यता नि आउने भयो यार सिक्स प्लेट। ओइ, अर्को बन्द त।
के अर्को
ठिक छ केटा यार, यो बाइक पनि, यो खोस्टा बाइक पनि आउने भयो यार ब्लेड अब यार। के भन्न साजल, के भन्न?
Once a nine smoke, always a nine.
Always a nine smoke.
Sorry है, प्लिज।
के सरी, के सरी?
त्यस्तो हुँदैन।
ल बोनाको आउटफिट ल।
परिरहेको छु।
भन न के।
ल यहाँ कसले चाँडो सिक्स प्लेट हाल्ने? यहाँ सिजर पेपर रक हुँदैछ है।
कसले चाहिँ छिटो सिक्स प्लेट हाल्ने?
ल ल ल ल, घले 1, आयुष 0। 1-1 है, 1-1, 1-1। ल है ल, ए 2-1 है, 2-1, 2-1, 2-1, 2-1। भयो भयो, अँ हान न।
दुईचोटि जितिसकेँ त मैले।
खाएँ खाएँ ल। How are you feeling?
ल ल ल, उता घलेभन्दा अगाडि नै सिक्स प्लेट है।
म सुने भने त गर्थेँ हुन्छ।
ल है ल, फेरि यहाँ आउँदैछ अर्को, त्यसपछि उता नेक्स्ट।
उसो नि त फेरि ट्राई हान्नु मिल्छ नि। ल त दाइ, मलाई भयो नहाल्ने।
सिम पनि निकाल्ने त्यति बेला।
ठिक छ केटा, म हारेँ, अब के भएन, हारजित भइरहेको।
अरू के भन्न छ?
अब
Once a nine, always a nine. Once a nine smoke.
Always a nine
Always a nine smoke.
यसो भन्छ नि फेरि 3 महिना बाइक निकाल्दैनन्, 3 महिना बाइक निकाल्दैनन्, मुख लुकाउँछन्।
हाल्यौँ होइन।
बाइक ननिकाले पनि ओजी ब्लेड छ।
ए यो चाहिँ कटै कट।
ल फिटिङ स्टार्ट भइसक्यो ल, हाम्रो टायर फिटिङ स्टार्ट भइसक्यो हाम्रो सिम भाइको। ल चमक देखो, चमक देखो उसकी, क्या मुस्कुरा रहा है। ल हजुरले कहिले हाल्नु नि सर ब्लेड? My God, 15 15 हाल है गाइस। छप्री बाइक है, छप्री बाइक। दादाले बनाएको हेली, दादाले बनाएको हेली देऊ नि।
योभन्दा पहिला के भन्दै थियो? नाइन स्पोक भएको होइन, नाइन स्पोकसँग भेटिन्न। अहिले सिक्स प्लेट देखाइदियो त फर्स्टमा कसको सिक्स प्लेट छ, कसको नाइन स्पोक होइन?
कसको सिक्स प्लेट, कसको नाइन स्पोक?
यहाँबाट अनि अर्को अर्को बाइकतिर जाँदैछ, नाइन स्पोकतिर।
ए नाइन स्पोक, नाइन स्पोक।
यो त बाइकको नम्बर पनि देखाऊँ न।
यो त मेरो
आयुषको हो नि त।
मेरो त सिक्स प्लेट छ गाइस है, हेर्नु त।
बाइकतिर।
कहाँ झारे बाइकको नि अब नाइन स्पोकबाट सिक्स प्लेट भइसकेको छ यार। So glad to know, so glad. उए आयो आयो आयो, लुक्स आयो ल, किन लुक्स आयो ल। झारे झारे, यत्तिको झारे देखियो यार।
देखियो देखियो।
पकाउँदै हावा नाप्नेमा लिएर आउनुहुन्छ अनि माथितिर हावा नाप्ने अनि मस्तिष्क हान्ने अनि बिक्री गर्ने।
ल देखियो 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 देखियो, यत्तिको लुक्स देखेको यो होस्टा बाइकमा। उता राख न, उता राख। भेटेको छ होला, तर यो बाइक दामी देखेछ है त्योभन्दा चाहिँ। यो कसको बाइक हो है? यो बाइक दामी देख्यो, त्यो बाइक चाहिँ खोस्टा देख्यो त्यो। ल दादाको चाहिँ अब बाइकभित्र छिर्न लाग्यो।
कस्तो खोस्टा देख्यो बाइक।
ल्याएर पनि हाल्नु यार। स्टक बनाएको त अनि stock is best for our उसके our life modify is risky. छिरो छिरो ल केटा, दादाको पनि छिरो सकेको छ बाइक है। ल छिरो छिरो ल छिरो ल गाइज। ल दादाको ल बाइक पनि छिरिसकेको छ। अब नाइसबाट अब फेरि six plate, back to six plate। ल त्यस्तो त फर्स्ट टाइम हाल्थ्यो नि मान्छेहरूले, तेरो खुसी खुसी छ कि फर्स्ट टाइम हाल्ने त खुसी खुसी छन्। म त अब हालिराखेको मान्छे हो नि त, तेरो मलाई त खासै पाल लाउनु उसके साल।
चाइनिजमा, ए चाइनिजमा हालियो।
अँ चाइनिजमा हालिदियो तब।
नि हाउ। खै चाइनिज माल?
सजिलजी, हाम्रोमा चाइनिज माल हुन्न होइन?
हजुर। अह, सिधा ब्रान्डी।
ओरिजिनल इन्डियन ब्रान्डी होइन?
ब्रान्डी।
यसो भलकजीलाई के भन्नु त एक दुई शब्द।
यस्तो के सुन्नु न, सुन्नु, मैले पो अब के अरे सेकेन्ड टाइम हाल्दा खुसी लाग्छ मलाई त होइन, मैले फर्स्ट टाइम हाल्दा पो खुसी थिएँ, सेकेन्ड टाइम युजली भइरहेको छ मेरो त्यस्तो, त्यही भएर मलाई बाल लाउनु क्या फर्स्ट टाइम हाल्नु।
खै नि हाउ भाइ।
कसरी लाग्छ? अब त ब्लेडै उल्टो देखिन्छ त अनि तिम्रो।
मेरो त ओजी।
ओजी?
ओजी।
चाइनाको ओजी होइन?
मेरो थाइल्यान्डको हो क्या, मेरो लागि स्पेसली थाइल्यान्डबाट।
थाइल्यान्डमा मसल मात्र हुन्छ।
सन्तोष इन्जिनियरबाट आएको मेरो झन्।
व्हिलतिर हुन्न।
अनबक्सिङ हाने सिक्स प्लेटलाई केटा केटा नाइन स्पोकबाट सिक्स प्लेटमा चढिन्छ दादा नि। हाम्रो मैले केटा एउटा नोटिस भन्ने बिर्सेको, हाम्रो टायरको स्पोन्सर हुनुहुन्छ हाम्रो बुलेट हबजी होइन। मैले चाहिँ अब यसो अब
स्पोन्सर चाहिँ मैले तर इसिया चाहिँ उताबाट
केटा है हाम्रो स्पोन्सर बाई पछाडिको टायर चाहिँ हाम्रो होइन, अगाडिको टायर चाहिँ हाम्रो बुलेट हबजीले हो।
हो।
अब मैले अब त टायर चाहिँ कता किनेको? बुलेट हबमा किनेको।
हो।
ल केटा न्यू ब्लेड न्यू टायर दादाको। म बेसी झन्झट दिँदा कि केटा यस्तो उसहरूलाई म सरल जेहरूलाई यस्तो झन्झट दिन्न, डाइरेक्ट फिटिङ होइन नि, फिटिङ सिटिङ जाममा जाममा होइन त नि, त्यो उस खोल त्यो खोल
कति बेत हान्ने यिनीहरू। त्यही त देखिन आउँछ।
होइन त नि, फिटिङ काम मात्र धेरै के दिने के।
ल मेरो बाइक चाहिँ भइसक्यो, घर चाहिँ टेस्ट राइड हान्दैछ। ए कति लिएर जानु लाग्यो मलाई?
एकदम कस्तो देखियो केटा यस्तो 10 आउट अफ कति दिनुहुन्छ यो उसलाई चाहिँ?
त्यो लुक्स त जस्तोको त्यस्तै हो, मैले चाइनिज होइन जस्तो होइन, मैले के अरे मलाई
ट्याक कराएको देख्नु भयो गाइस।
त्यो उस नर के त्यो उस थोरै के भन्छ त्यसलाई, रेज छैन त्यो रेजको कम्बर हो।
बेग्लै राखेर खाएको
अनि त्यो भर्खर उस गरेको अनि खाना आउँछ अनि लास्ट फोहोर भयो यार। यो चाहिँ मैले आफै बनाएको हेरेँ है यो चाहिँ। वा ठिक छ ठिक छ ल।
झारेको नि ब्लेड भयो यार।
आज एकचोटि अफ रोड हानिदिन्छु अनि धस्यो बनाइन्छ नि।
कस्तो सानो देखियो तर यार।
अगाडि बढाएर म डबल बनाउने भए अलि बल्की देखिन्थ्यो होला है।
नगर ल नगर अब त्यति डबल नगर कि।
हजुर
नाइन स्पोकको बाइक पनि सिक्स प्लेट भएको छ यार केटा यार। नाइन स्पोक भनेर बनाउनु पर्छ त्यो पनि अब
चाइनिज जे भए पनि है, ब्लेड त ब्लेडै हो।
होइन त नि,
हालिदिन्छु
राम्रो छ ब्लेड होइन त नि।
एकचोटि अफ रोड हान्ने त्यसै थाहा हुन्छ नि।
अँ त्यसपछि बल्ल यसको मजबुती थाहा हुन्छ। ल केटा अहिलेको लागि सायोनारा। ल केटा ल नाइन स्पोकको, नाइन स्पोक ल, ए सिक्स स्पोक, सिक्स स्पोक
ओ बाबु
लागोले चलाउनु।
ल, सिक्स स्पोक ल, six spoke.
हसी मेरो बाइक यहाँ
Sponsor boy, sponsor boy, six plate owner. सानो
45 डिग्री खाएर त
सानो ल केटा नाइन स्पोक पनि सेलमा छ दादाको है। त्यस्तो चाहिएमा टायरसँग चाहिँ कन्ट्याक्ट गर्नु होला। अगाडिको राम्रो छ टायर, पछाडिको पनि राम्रो छ, त्यस्तो साह्रो खोस्टा छैन, त्यस राम्रो छ केटा है। ल मजा चल्छ, 6 महिना जति चल्छ इजिली। तपाईँहरूले लियो भने चाहिँ, तपाईँहरूले के अरे अब लियो भने चाहिँ चल्छ, 6 महिनासम्म चल्छ यो टायरहरू चाहिँ।
40। 40।
ल यसो लिउँ है ल।
यो टायरमा हाल्ने
यो चाहिँ प्लेटसँगै आउँछ है, हल्का खोस्टा आएको त्यो प्लेटसँगै आउँछ जे होस् यो चाहिँ होइन। हजुरहरू चाहिँ लिनको लागि चाहिँ कन्ट्याक्ट गर्नु होला। यही केटा होला, यो चाहिँ सेलमा ल। प्राइस चाहिँ मलाई अहिले भन्छु, यो टायरसँग गरेर चाहिँ त्यो प्लेट फिट गरेर चाहिँ यो 23सम्म चाहिँ म तिमीलाई दिन्छु म तिमीहरूलाई। अब बार्गेन चाहिन्छ भने चाहिँ भनाउँ होला, त्यस्तो साह्रो त्यही फ्री ल केटा
डेलिभरी फ्री हो क्या? बार्गेन सार्गेन गर्नु पर्दैन, डेलिभरी फ्री हुन्छ।
ल। अनि त्यसलाई नै बनाएर चाहिँ अनि चाहिँ अब उड्ने अनि
कता?
उता उसतिर घरतिर
कुन देश?
इटाली, इटाली
इटली। होला र अनि बुलेटलाई के डुकाटी बनाइदिने?
एरोप्लेन जेट त्यसमै उड्ने, त्यसमै उस गर्ने, हामी रटर हान्नु पर्छ नि, उड्ने त्यसमै।
अँ हुन्छ।
I love you भन्न मन लाग्छ।
हाम्रो सर फेरि किन त सेन्टी भएर।
सबको बाइक देख्दा देख्दा आफूलाई नै टेन्सु परिसक्यो कि।
सरको बाइक थन्केको एक वर्ष भयो। अब अझै धेरै किचकिच गर्नु भने अझै यो वर्ष पनि थन्किन्छ।
धेरै नचम्किएन, नचम्किएन भाइ, चम्किने क्या धेरै। किन चम्किएको र?
सबर का फल मिठा होता है कि त्यो थाहा छैन।
ओए बाइक हेर्दै ओए आहा
अनि बाइक राम्रो बनाउने भएपछि अलि कुर्ने पेसन पनि हुनुपर्छ क्या मान्छे।
यस्तो हुन्छ क्या। पेसेन्ट हुनु पऱ्यो, तिमीसँग पेसेन्टै भएन क्या।
3 महिना अन्त त्यसो 4 महिना हुन्छ त्यो पेसेन्स त धेरै हो।
के त्यो 4 महिना त त्यो आउँछ जान्छ नि, केही नै हुन्न।
तिमीलाई देखेपछि I love you, I love you.
Patience 4 महिना एउटा बाइकको लागि त पेसेन्स धेरै हो।
कति हो है?
होइन नि, धेरै हो 4 महिना एउटा बाइकको लागि।
अनि बाइकलाई आफ्नो ज्यानभन्दा बढी माया गरेपछि त्यति त गर्नै पर्यो नि, के होइन र ल भन।
हुन त हो कि, तर अब लास्ट हो कि यो 4 महिना त।
अब तिम्रो अब फर्स्ट गर्लफ्रेन्ड हो बाइक भन्न त मिल्दैन, अब सेकेन्ड नै होला बाइक, फर्स्टमा त आउँदैन होला पक्कै।
फर्स्ट भइसक्यो म।
किन हो त्यस्तो?
सबको बाइकमा ब्लेड, जो पनि ब्लेड लिएछ हिँडेछ।
तपाईँको बाइकमा पनि ब्लेड छ त?
न ओजी छ है फेरि, चाइनिजमा छैन है।
भइहाल्यो त अनि फ्लेक्स हान्ने है। पहिला बाइक हाल्यौँ न अनि बल्ल फ्लेक्स हान्नु, बाइक नभइकन यत्तिकै के फ्लेक्स हानेको।
हो, त्यो बाइक नभएर क्या टेन्सन आउँछ।
बाइक आउँछ, बिस्तारै आउँछ, ढुक्क हो त, क्या नात्तिनु पऱ्यो।
बाइक सेलमा गएछ मेरो चाहिँ। अब यस्तो ओल्ड मोडल किन्नु पऱ्यो मैले चाहिँ, अब इलेक्ट्रा सिलेक्ट्रा किन्नु पऱ्यो मैले।
प्राइस कति ल भनिदिउँ त ल।
प्राइस अब ब्लेडसँग चाहिँ अब 5-26
ब्लेड राखेर कि नराखिकन?
राखेर
ब्लेड नराखी
माइक्रोसँग चाहिँ 20 5 20
5-20 ल
विथ न्यू टायर।
त्यो नि हो।
तिम्रो कति रहेछ तिम्रो मोबाइल? कति रहेछ मोबाइल? मोबाइल कति रहेछ कि तिम्रो?
त्यहाँ तपाईँले त्यस्तो गरेर जाने यार, अलि सुहाउँदैन यार सर यार।
कसले?
तपाईँले यार त्यस्तरी मोबाइल नलुकाइदिनु न यार, मेरो सम्पत्ति भनेको यो मोबाइल हो यार।
किन मैले कहाँ लुगाएर? मैले चाहिँ गाइज अब
हाम्रो एउटा सर हुनुहुन्छ फेरि ल नो
इलेक्ट्रा पाएँ भने चाहिँ यसो मलाई कन्ट्याक्ट गरेर इलेक्ट्रा किनिदिन्छु म अब। क्लासिक, अब क्लासिक फक।
इलेक्ट्रो चढ्ने र।
अब म इलेक्ट्रा आउँछु ओल्ड मोडल।
हेलो हेलो
त्यो स्ट्यान्डर्ड भयो भने चाहिँ गाइस त्यही दिनु पऱ्यो अब। भटभटेमा आउँछु। जानु न हो गयो।
मलाई
वाट्सअप गाइस, अब यो चाहिँ अब सिक्स प्लेट हालेको पनि कति कति भइसक्यो होइन। त्यो चाहिँ हल्का टाइम नपुगेर चाहिँ मैले बनाउँदैछु है। लयमा एउटा अब मैले भ्लगिङ चाहिँ आजकल खासै गरेँ होइन है, हल्का त्यस्तै यस्तै भइरहेको छ, हल्का पर्सनल टाइम भनौँ न गाइस, त्यही भएर त्यस्तो भइरहेको छ केटा हो है। अब हामी चाहिँ नेपाल काठमाडौँ जाँदै लाग्छौँ डेलिभरीको लागि होइन त गाइस। अगाडि भेटौँलाई। आइसक्रिम पार्टी यसलाई केटा हो, यसलाई चाहिँ आजलाई आइसक्रिम पार्टी केटा कमेन्टमा के अरे आजले पार्टी दिनु पऱ्यो, पार्टी दिनु पऱ्यो भन्थ्यो नि, अहिले आइसक्रिम पार्टी ल।
चुप्लाई मलाई।
पार्टी दिने मान्छे।
बनाएको उसलाई
अस्ति नैको भ्लग याद छ होला।
श्री शेष अब के गर्नु बोला यही औडा
इन्जिन ढोस। गाइस
बरु नाइस त म पो भएछ यार।
घलेले घलेले केबाट म्यानेज हुन्छ?
पार्टी
हजुर घलेको त जीवनलाई बोलाउनु कि त आफूले खाएको देखाएन साला।
लगायत बुलेट हबको साउजी चाहिँ हेर्नुहुन्छ, पैसा गन्दा ल गन न गन
दिने पैसा है फेरि, लिने पैसा चाहिँ होइन, सबै दिने पैसा।
गन ल खन्ती ल। बुलेट हबको साउजीले चाहिँ यत्तिकैको चाहिँ कमाएको छ गाइस है ल। अझै सपोर्ट गरिदिनु होला मेरो बुलेट हबको साउजीलाई। मलाई चाहिँ क्रेडिट चाहिँ के आउन के अरे गाइस, त्यही पनि गर्नु होला सपोर्ट ल।
ए भ्लगमै हो।
अर्को बाबु चाहिँ ध्यान ल। यो चाहिँ भोलि बुटवल